दर्शकवृन्द नमस्कार, एबीसी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सुशान्त मगर। एबीसी ब्युरो पोखराले तयार पार्ने पोखरा टकमा विशेष गरी गण्डकी प्रदेशको पेरिफेरीमा रहेर हामी कुराकानी गर्ने गर्छौँ। विशेष गरी धार्मिक, सांस्कृतिक, खेलकुद लगायतका विभिन्न क्षेत्रमा काम गर्ने मूर्धन्य व्यक्तित्वहरूसँग हामी पोखरा टकमा गफिने गर्छौँ र आजको बसाइमा विशेष गरी खेलकुद क्षेत्रमा रहेर काम गर्ने विशेष व्यक्तित्व रहनु भएको छ नेपाल मार्सल आर्ट्स हाप्किदो सङ्घका संस्थापक अध्यक्ष अर्थात् वर्तमान अध्यक्ष, त्यसै गरी साउथ एसिया हाप्किदो फेडरेसनका अध्यक्ष कालीबहादुर घर्ती मगर रहनुभएको छ आजको यो पोखरा टकमा कुरा गर्नको लागि। र विशेष गरी नेपाल हाप्किदो सङ्घले पोखरामा आयोजना गर्ने अन्तर्राष्ट्रिय सम्मेलनको बारेमा र नेपाल मार्सल आर्ट्स हाप्किदो सङ्घको विषयमा रहेर आजको पोखरा टकमा हामी कुराकानी गर्नेछौँ। र यो बिचमा आजको कुराकानीको लागि म आजको हाम्रो अतिथि कालीबहादुर घर्तीज्यूलाई म स्वागत गर्दछु। स्वागत छ।
धन्यवाद सुशान्तजी।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
केमा व्यस्त हुनुहुन्छ यति बेला?
अहिले खेलकुद क्षेत्रमै व्यस्त छु, किनकि म खेलकर्मी भएको हिसाबले खेलको आयोजना कार्यक्रमहरू हामीले गर्दैछौँ र जस्तै हामीले यो माघको 11-12 मा हामीले first international martial art hapkido seminar यही गण्डकी प्रदेश पोखरामा हामी गर्न गइरहेका छौँ र त्यसको तयारी सेरोफेरोमा हामी अलि व्यस्तता छौँ।
यो हाम्रो कुराकानी यहाँबाट सुरु गरौँ कि यो मार्सल आर्ट्स हाप्किदो यसको इतिहासतिर जाउँ र त्यहाँबाट सुरु गरेर आजको हाम्रो यो जो सङ्घले आयोजना गर्दैछ प्रथम सम्मेलन, यसको बारेसम्म आउला र इतिहासको बारेमा थोरै पछाडि फर्कियो भने यसको इतिहास के, कसरी यो जन्मियो, यसको इतिहास के हो,
खास गरी यो हाप्किडोको ल्याङ्ग्वेज एउटा कोरियन ल्याङ्ग्वेज हो। खास गरी कोरियाबाट नै विस्तार भएर यो अलि वर्ल्ड वाइड मा अहिले यो विस्तार कर्मीमा विस्तार भइरहेको छ। जस्तै नेपालमा पनि अलि यसको गतिविधि, कार्यक्रम, आयोजना, प्रतियोगिताहरू भइरहेका छन्। जस्तै हामीले विभिन्न क्लबहरू हामीले यो संस्थागत र विधिगत रूपमा दर्ता गर्नुभन्दा अगाडि हामीले विभिन्न क्लबहरू सञ्चालन गर्दै कार्य ट्रेनिङ गर्ने गरेका थियौँ र सँगै 2073 सालमा हामीले राष्ट्रिय खेलकुद परिषदमा हामीले संस्थागत दर्ता गरी हामीले राष्ट्रिय सङ्घ बनाएर हामीले विधिगत रूपमा हामीले यो कार्यक्रम र अनि प्रतियोगिताहरू अनि सेमिनारहरू गर्दै आइरहेका छौँ।
के छ यो ठ्याक्कै यसको इतिहासै हेर्ने हो भने कति यो विश्वमै भन्नुभयो, लगभग कति मुलुकमा चाहिँ यो हाप्किदो यो खेलिन्छ, के छ
यसको यो 100 कन्ट्री ओभर छ यसको। यो खासै यो मार्सल आर्ट गेम हो यो हाप्किडो भनेको, यो कोरियाबाट विस्तार भएर आएको। जस्तै अब मार्सल आर्ट सम्बन्धी जस्तो तेकान्दो कराते जस्तै यो पनि एउटा हाप्किडो पनि एउटा फरक विधा हो, एउटा यो आफ्नै रुल आफ्नै सिस्टम नियममा यो खेल्ने गरिन्छ। र खास गरी यो हाप्किडो सेल्फ डिफेन्स गेम पनि हो। सेल्फ डिफेन्स गेम पनि हजुर, यो आत्मरक्षाको लागि खेल्ने पनि गरिन्छ यो गेम।
यसले आत्मरक्षाको लागि यो नेपालमा कहिले भित्रियो? किनकि पछिल्लो समय जुर्मुराइरहेछ यो एकदमै।
हजुर, होइन, यो संस्थागत विधिगत रूपमा हामीले राष्ट्रिय सङ्घ 2073 सालमा दर्ता गरेर हामीले यो विधिगत रूपमा हामी कार्यक्रम गर्दै आइरहेका छौँ र त्योभन्दा अगाडि पनि क्लब स्तरीयमा पनि हामीले कार्यक्रम ट्रेनिङहरू गर्दै आइरहेका थियौँ र अहिले पनि अब यही विधिगतलाई र संस्थागतलाई नै दर्ता गरे पश्चात हामीले विभिन्न कार्यक्रम आयोजनाहरू गर्दै आइरहेका छौँ।
ठ्याक्कै यो यसको शाब्दिक अर्थ पनि होला हाप्किदोको अर्थ, फेरि नेपालीमा कसरी लिन सकिन्छ यसलाई?
हामीले हाप्किडोलाई मुख्यतः हामीले सेल्फ डिफेन्स आत्मरक्षाको खेल गेम पनि भन्न सकिन्छ यसलाई।
यो आत्मरक्षासँग जोडिने भनेको युवा युवती हो, यो युवा युवती लक्षित खेल हो,
हजुर, होइन, यो युवा युवती मात्रै होइन, यो बच्चादेखि वृद्धसम्म जो कोही पनि खेल्न सक्नुहुन्छ। खास गरी हामी आम पब्लिकमा होइन, आम युवा आम खेलाडीमा पनि यो खेल्न सकिन्छ। जसले पनि खेल्दा केही फरक पर्दैन, किन आफ्नो आत्मरक्षाको लागि भए खेल्दा उपयुक्त र एकदम विशेष गरी एकदम यो राम्रो हुन्छ।
यो स्वास्थ्यको लागि पनि एकदमै उपयोगी छ।
हजुर, डेफिनेटली यो त स्वास्थ्यको लागि पनि, हेल्थलाई पनि हो र यो खेलसँगै सामाजिकलाई पनि हो, परिवर्तनको लागि पनि हो यो खास गरी यो। र अर्को कुरा यो राष्ट्रको एउटा पहिचानको लागि, राष्ट्रको एउटा यो प्रतिनिधित्व गरेर खेल्ने एउटा विश्वस्तरीयमा इन्टरनेसनल गेम, यो world championship, South Asian game, Asian game जस्तै पनि खेल्ने एउटा प्रतिनिधित्व गरेर एउटा राष्ट्रको झन्डा उठाउने एउटा गौरवको यो विषय पनि हो, खेल पनि हो।
अहिलेको इतिहासमा हेर्ने हो भने नेपालले पनि यसरी खेलिसकेको छ यो इन्टरनेसनल टुर्नामेन्ट्सहरू।
खेल्नुभएको छ। म पनि आफै खेलेँ र अब हाम्रा प्रशिक्षकहरू खेलाडीहरू होइन खेल्नुभएको छ, वर्ल्ड च्याम्पियनसिप खेल्नुभएको छ, युरोपियन च्याम्पियनसिप खेल्नु, इन्टरनेसनल च्याम्पियनसिप खेल्नु, एसियन च्याम्पियनसिप खेल्नुभएको छ। उहाँहरूले gold medal, silver medal, bronze medal पनि ल्याइसक्नु भएको छ। विभिन्न उत्कृष्ट प्रदर्शन गर्नुभएको छ, भन्नुभएको छ, अवार्ड पनि पाउनुभएको छ। म पनि स्वयं अवार्डबाट विभिन्न अवार्डबाट सम्मानित छु इन्टरनेसनल गेम टुर्नामेन्टहरूमा।
यसो सम्झ्यौँ भने कुन कुन छ?
मैले अब विभिन्न ठाउँ हल अफ फेम अवार्डहरू र प्लेयर अफ the year अवार्डहरू, इन्टरनेसनल अवार्डहरू मैले लिएको छु।
यो देशको प्रतिष्ठासँग जोडिएको विषय र यहाँले भनेअनुसार 3 वर्ष मात्रै यो सङ्घ दर्ता भएको छ, तर खेलाडी र तपाईँको खेल जगत कति वर्षदेखि सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो?
हजुर हजुर हजुर
दर्ता भर्खरै मात्र सङ्घ एउटा टिम चाहिँ एउटा युवाहरूको एकरूपता भर्खरै मात्र देखियो, खेल तपाईँ पहिल्यैदेखि खेल्नु हुँदो रहेछ?
हजुर हजुर। होइन, यस्तो हुन्छ, म खास गरी अब पहिला करातेको पूर्व खेलाडी पनि होइन, अब सानो बालकपनदेखि नै स्कुल लेभलदेखि नै म अब गेमहरू खेल्दै आइरहेको थिएँ। कराते खेल्ने पश्चात पछिल्लो चरणमा यो हाप्किडो खेलको अलिकति अब प्रचार प्रसार अलिकति बाहिर अब खेल्ने गरेको हिसाबले पनि हामीले अब फेसबुक, इन्टरनेट, गुगलमा सर्च गर्न सक्छौँ होइन। त्यहाँ देखेपछि अब के रहेछ यो हाप्किडो भन्ने खेल भन्ने विषय एउटा कौतूहलका जिज्ञासा पनि लाग्ने हुन्छ मनमा, एउटा होइन एउटा रहर इच्छा पनि हुनसक्छ होइन।
पक्कै पनि
त्यस कारणले म त्यसै गरी मैले हाप्किडो खेल विषयमा म धेरैहरू खेल्नुपर्छ भन्ने हिसाबले सोच र विचारले होइन, मैले जाने जानकारी हिसाबले म विभिन्न ठाउँ देशहरूमा गएँ। जस्तै म सर्वप्रथम म कोरियामा यो विषयमा, यो हाप्किडो विषयमा खेल्नलाई सिक्नलाई म गएँ। अब हरेक कुरा थ्योरिकल हिसाबले, प्र्याक्टिकल हिसाबले पनि म त्यहाँनिर धेरै अनुभवहरू ज्ञान प्राप्त गरेँ। जस्तै युरोपियन विभिन्न सहरहरूमा होइन, अनि जस्तै जापानमा, जस्तै यो एसियन कन्ट्रीहरूमा पनि होइन, विभिन्न ठाउँमा पनि म गएर यसको सिकेर अहिलेसम्म म सिक्न गइरहेको हुन्छु र सिकाउन पनि गइरहेको हुन्छु। र ज्ञान त कहिले पनि होइन सबल हुँदैन, प्राप्त गर्न सक्दैन। सिक्ने क्रम त जहिले पनि नमर्दासम्म बाँचुन्जेलसम्म पनि कहिले
हरेक क्षेत्रमा रहन्छ त्यो।
सिकिराख्ने हुन्छ। त्यस कारणले म यसैलाई नै फलोअप गरेर म अहिले अगाडि बढिरहेको छु।
कालीबहादुर घर्ती मगर हाप्किदोसँग कसरी जोडिनु भयो, कसरी टच भयो, ठ्याक्कै त्यो सम्झ्यौँ भने कसरी यो क्षेत्रमा लाग्नुभयो?
कालीबहादुर घर पहिलो कुरो, पहिलो कुरो त म खेलकर्मी भएको हिसाबले पनि, अब खेलसँग जोडेको हिसाबले पनि होइन, मैले अघि नै भनिहालेँ, म करातेको पूर्व खेलाडी पनि हो, करातेसँग सम्बन्धित थिएँ, रिलेटिभ थिएँ म होइन। त्यस कारण म त्यसमा जानकार थिएँ होइन, म आफै पनि खेलाडी भएर हिँडिरहेका थिएँ, खेलिरहेका थिएँ। सँगै म हाप्किडो खेलको विषयमा धेरै अब प्रचार प्रसार बाहिर होइन, बाहिर इन्टरनेट फेसबुकमा देखेपछि मैले एउटा कौतूहलता लाग्यो मलाई होइन, जिज्ञासा लाग्यो। त्यहाँपछि मैले खेल्नुपर्छ, म पनि सिक्दा के हुन्छ भन्ने हिसाबले म सिक्न थालेँ। सुरुवातमा सिक्न थालेँ। पहिला म मनोरञ्जन रूपमा एउटा स्वास्थ्यको लागि म एउटा सेल्फ डिफेन्सलाई खेल्न सुरुवात गरेँ। त्यहाँपछि मैले के व्यावसायिक रूपमा खेल्न सुरुवात गरेँ।
सुरुमा कराते खेल्नुभयो, करातेदेखि तपाईँको इन्ट्रान्स अन्त्यमा हाप्किदोसँग जोडिएको छ।
हजुर हजुर हजुर।
के समन्वय छ यो बिचको, के सम्बन्ध देखिन्छ कराते र हाप्किदोको, के छ?
धेरै धेरै के अरे मिल्छ एकदम, किनभने हिजो म जुन कराते गेममा जुन अब फिजिकल हिसाबले पनि होइन, अब थ्योरिकल हिसाबले पनि म खेल्दै गर्दाखेरि लगभग लगभग त यो मार्सल आर्ट गेम भयो, हाप्किडोमा पनि मार्सल आर्ट गेम भएको हिसाबले पनि अलिक मिल्दोजुल्दो पनि लगभग लगभग हुन्छ। जस्तै कराते, बक्सिङ, अब यो तेकान्दो होइन, जुडोहरूले पनि समावेश गरेर एउटा यसलाई एउटा कलात्मक रूपमा यसलाई होइन समावेश गरेर एउटा बनाएको हाप्किडो गेम पनि हो। खास गरी यो सेल्फ डिफेन्स मात्रै नभएर यो सँगै यसको च्याम्पियनसिप पनि हुन्छ, आफ्नै रुलहरू, हाप्किडोको रुलहरू सिस्टमबाट खेल्ने गरिन्छ। सँगै म यसरी जोडिँदै गएँ।
पछिल्लो समय अलिकति प्रचार प्रसारको कमी देखिन्छ, यो हाप्किदो सङ्घ यसको प्रवर्धन गर्न जरुरी देखिन्छ, यसको विकास गर्न जरुरी देखिन्छ। 3 वर्ष मात्र दर्ता प्रक्रिया भइसकेपछि 3 वर्ष बितेको छ, यो प्रचार प्रसार सङ्गठन विस्तारको क्रम 77 जिल्लामै भएको छ, के छ?
17 जिल्लामा पुगेको छैन। अहिले हामीले यो 73 सालबाट संस्थागत दर्ता गरेपछि हामीले विधिगत रूपमै हामीले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र विभिन्न जिल्लाहरू गठन प्रक्रिया अगाडि बढाएका छौँ।
कति प्रदेशमा पुगेको छ?
अहिले हाम्रो 41 जिल्लामा हाम्रो गठन छ यो।
41 जिल्ला, 77 मध्ये 41 जिल्लामा हाप्किदो सङ्घ हामी पाउँछौँ।
हजुर हजुर, 41 जिल्लामा छौँ। जस्तै कार्यक्रमहरू जिल्लाको प्रतियोगिता, जिल्ला सेमिनारहरू अनि प्रादेशिक प्रतियोगिताहरू, सेमिनारहरू, नेसनल लेभलको प्रतियोगिताहरू जस्तो सेमिनारहरू हामीले गर्दै आइरहेका छौँ। भर्खर मात्रै 2 महिना अगाडि हामीले रोल्पामा हामीले एउटा शहीद स्मृतिको नाममा एउटा राष्ट्रिय च्याम्पियनसिप हामीले गर्न सफल भयौँ।
कति राशिको गर्नुभएको थियो त्यो?
हामीले अब त्यसमा राशिभन्दा पनि हामीले खेलाडीहरूलाई एउटा प्रमोट गराउन, विकास र विस्तार, एउटा खेलसँगै युवाहरूको माझमा पनि यसलाई परिचित गराउनलाई, एउटा जोड्नलाई पनि, एउटा कनेक्टिभ गर्नलाई पनि होइन, हामीले यसलाई प्रचार प्रसार हिसाबले लानलाई पनि र एउटा हामीले एउटा गाउँमा गरेका थियौँ हिजो, हामीले जस्तो रोल्पामा गरेका थियौँ हामीले शहीद स्मृति मार्सल आर्ट हाप्किडो फर्स्ट नेसनल च्याम्पियनसिप रोल्पामा गरेर, किनभने अहिले जहिले जति पनि गेमहरू, जति पनि खेलहरू सहरमा मात्रै गरिन्छ तर गाउँमा कहिले पनि गरिँदैन। त्यस कारणले हामीले गाउँसँग जोड्नलाई पनि हामीले सहरमुखी होइन गाउँमुखी बनाउनुपर्छ भन्ने हिसाबले हामीले गाउँमा गएर सफल पार्यौँ।
यो गाउँमा रोल्पामा जुन गर्नुभयो त्यो लेभलको अर्थात् स्तरीय एकदमै यो राष्ट्रिय लेभलको अन्य च्याम्पियनसिप पनि गर्नुभएको छ,
हामीले गर्दै आइरहेका छौँ। हामीले अब प्रादेशिक च्याम्पियनसिप पनि गर्दै आइरहेका छौँ, जिल्ला लेभल गर्दै आएको। जस्तो हामीले गाउँमा अहिले फर्स्ट टाइम गऱ्यौँ गाउँमा हामी किनकि हामीले एउटा मैले अघि नै भने सहरमुखी मात्रै होइन, गाउँमुखी बनाउनुपर्छ, खेललाई गाउँ गाउँमा लानुपर्छ होइन। गाउँ गाउँमा खेल एकाता र मेललाई पनि एउटा अवलम्बन गर्नुपर्छ हिसाबले हामीले गाउँलाई प्रमोट गर्नुपर्छ हिसाबले हामीले यो खेललाई पनि एउटा विकसित रूपमा र विस्तार गर्नुपर्छ हिसाबले हामीले त्यहाँ हामी गर्न सक्यौँ।
सन्देश पनि हो। यसको दोहोरो चरित्र हुने भयो, खेलले गाउँको प्रवर्धन पनि गर्ने भयो र यो खेल आफैमा नयाँ भएको हिसाबले यसको पनि आफ्नो प्रवर्धन हुने भयो।
हजुर हजुर हजुर। होइन, खेलमा यो खेलकुदमा धेरै कुरा जोडिन्छ। जस्तो खेलमा अब स्वास्थ्यको लागि एउटा कुरा भइ नै हाल्यो र सामाजिक पनि एउटा अर्थ रहन्छ यहाँनिर। यो परिवर्तनसँग पनि जोडिएको हुन्छ, यो राष्ट्रसँग पनि जोडिएको हुन्छ यहाँनिर। जस्तो अब राष्ट्रसँग कसरी जोडिन्छ भन्ने कुरा हेर्नुहोस्, यो शान्तिसँग पनि जोडिन्छ। जस्तै दक्षिण कोरिया र उत्तर कोरियाको हामी इक्जाम्पल दिन सकिन्छ, खेल माध्यमबाट नै उनीहरूको शान्ति प्रक्रियामा परिणत भएको अवस्था हो।
पक्कै पनि
त्यस कारणले यहाँ पनि हामीले यो खेललाई यो हाप्किडो खेल माध्यमबाट हामी स्वास्थ्यलाई जोडेका छैनौँ, हामी यहाँनिर सामाजिक लागि पनि जोडेका छौँ, विकासको लागि पनि जोडेका छौँ, परिवर्तनसँग पनि जोडेको छ हामीले।
राष्ट्रियतासँग अभियसली जोडिने भयो।
हजुर, अवश्यले जोडिएको छ। हजुर,
जस्तो कि 41वटा जिल्लामा चाहिँ यहाँले सङ्गठन गर्नुभयो, सँगसँगै प्रदेशमा पनि छ, के छ?
छ प्रदेशमा होइन, सबैमा छैन।
सबै प्रदेशमा छ।
अहिले हामीले 5 प्रदेशमा गरेका छौँ, हामीले अहिले यो गण्डकी प्रदेशमा गरेका छौँ र सँगै अन्य जिल्लाहरूमा छ, तर प्रदेश हामी कम्प्लिट गरेका छौँ। हामीले यही अभियानमै अहिले निरन्तर दिइरहेका छौँ। हामीले जस्तो सेमिनारपछि फर्स्ट इन्टरनेसनल मार्शल हाप्किडो सेमिनार जो अहिले माघको 11-12 यही गण्डकी प्रदेश पोखरा रङ्गशालामा हामी गर्दैछौँ। हामीले यो सेमिनार पश्चात हामीले पूर्वतिर हामीले एउटा अभियानको रूपमा हामीले यो खेललाई अगाडि बढाउँदैछौँ।
जस्तो कि यहाँहरूले यो सङ्गठन विस्तार गर्ने क्रममा सङ्गठनमा त्यो कार्य समितिमा रहने व्यक्तित्वहरू यो हाप्किडो खेलसँगै सम्बन्धित हुनुहुन्छ कि बाहिरको हुनुहुन्छ, के छ?
होइन, खेलसँग सम्बन्ध त हुनैपर्छ, किनकि हामीले खेल खेलाडी बिना हामीले सङ्घ संस्था असम्भव कुरा हो। त्यस कारणले हामीले खेल मात्र खेलाडी मात्र भएर पनि हुँदैन, एउटा त्यसको लागि म्यानेज गर्ने हिसाबले, व्यवस्थापन गर्ने हिसाबले यो लिडरसिपको आवश्यकता पर्छ। किनकि योजनाहरू, भिजनहरू, यो खेललाई अब कार्यक्रमहरू कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा होइन, भावी रणनीति कसरी बनाउनु छ भन्ने बनाउनु पर्छ भन्ने हिसाबले पनि के हुन्छ नि, अलिकति नलेज भएको, शिक्षाको हिसाबले पनि अलिकति जानकार भएको होइन, अलिक पढाइ लेखाएको जस्तै लिडरसिप गर्ने एउटा क्षमता भएको र खेलप्रेमी र खेलले बुझाएको पनि हामीले त्यसलाई हामी त्यस लिडरसिप हुनसक्छ, कोही हुनुहुन्छ भने हामी त्यस्ता मान्छेले पनि अगाडि बढाएको छ हामीले।
जस्तो गण्डकी प्रदेशमा पनि केही हप्ता अगाडि मात्रै एउटा नयाँ टिम बनेको छ, त्यहाँका कार्य समितिमा रहेका सदस्यहरू, टप फाइभमा रहेका पदाधिकारीहरू हाप्किडो सँगसँगै सम्बन्धित हुनुहुन्छ र?
हजुर, हो, होइन, हामी हुनुहुन्छ। जस्तै हाम्रो गण्डकी प्रदेशको हाम्रो अध्यक्ष हुनुहुन्छ, हाम्रो जुन मानबहादुर घर्ती मगर एमबी आस्था हुनुहुन्छ, उहाँ त एउटा खेलप्रेमी खेलाडी पनि हो। हिजो विगतमा खेल खेल्नुलाई पुरै अब मैदानमै उत्रेर खेल्नुपर्छ भन्ने छैन। खेल खेल्नलाई होइन, जस्तो नियमित रूपमा एउटा शारीरिक व्यायाम गर्दा पनि एउटा खेलै खेलेको होइन, त्यो मात्रै नभएर खेलप्रेमी भएर होइन, खेललाई सहयोग गरेको विभिन्न होइन समयमा विभिन्न कार्यक्रममा अनि सहयोग गरेको होइन, त्यसलाई साथ दिएको, त्यो नै एउटा खेलाडी हुन्छ कि।
त्यो मानेमा त्यो मान्न सकियो, तर जो उदाहरणको लागि कालीबहादुर घर्ती मगर आफै करातेको एउटा व्यावसायिक रूपमै एउटा राष्ट्रको लागि खेल्नुभयो, त्यो खालको खेलाडीहरूलाई अझ सङ्गठनमा त्यसरी लिडिङमा त्यो क्षेत्रमा त्यो अगाडि टपमा राखियो भने त अझ विकास छिटो हुन्थ्यो होला, तर त्यो देखिँदैन।
हजुर हजुर, होइन, यो असम्भव कुरा होइन, असम्भव कुरा। हामी खेलाडीले मात्र अगाडि बढाउन सक्दैनौँ, कहिले पनि हामी विकसित हुन सक्दैनौँ र हामी जुन सोच, हामी लक्ष्य चाहिँ उद्देश्य चाहिँ पुरा कहिले पनि गर्न सक्दैनौँ। हामीले सबैले कहेँ समायोजन गरेर सबैलाई खेलाडी हामीले हरेक कुरा म्यानेजमेन्ट कुरा भयो, पक्ष भयो होइन, योग्य सक्षम अनि दक्षता भएको लिडरसिप गर्न सक्ने त्यस्तो मान्छेले हामीले पनि त्यो ठाउँमा हामीले लिडरसिप गर्न दियो भने हामी अवश्य पनि खेलाडीको बल हक हितको लागि, अधिकारको लागि खेलाडीले अगाडि बढ्ने हिसाबले र खेलाडीको एउटा अब जस्तै नेसनल र इन्टरनेसनलमा एउटा मेडल लिने हिसाबले मेडल ल्याएर पनि उनीहरूको इज्जत र सम्मानको हिसाबले पनि एउटा अगाडि बढाउन लान सक्ने दक्ष मान्छे पनि आवश्यक पर्छ यो खेलकुदमा।
अब म यहाँहरूको जुन अब प्रथम अन्तर्राष्ट्रिय सम्मेलन यो बारेमा थोरै जानकारी लिन चाहन्छु र विशेष गरी दर्शकहरूलाई जानकारी पनि दिलाउन चाहन्छु। यो बिचमा आगामी 11 र 12 गते पोखरामा हुँदैछ सम्मेलन, कति देशबाट सहभागी हुनुहुँदैछ खेलाडी प्रतिनिधिहरू?
हजुर, यो 20 राष्ट्रको सहभागितामा यो हामीले यो सेमिनार कार्यक्रम गर्दैछौँ। त्यसमा ग्रान्ड मास्टर आउँदै हुनुहुन्छ, जस्तो अमेरिकाबाट आउँदै हुनुहुन्छ, अस्ट्रियाबाट आउँदै हुनुहुन्छ, रसियाबाट आउनुहुन्छ, मेक्सिकोबाट आउनुहुन्छ, जस्तै स्पेनबाट आउनुहुन्छ, अनि इरानबाट आउनुहुन्छ, मोरक्कोबाट आउनुहुन्छ, हाम्रो साउथ एसिया कन्ट्रीबाट आउँदै हुनुहुन्छ, विभिन्न देशबाट आउने कार्यक्रम छ।
प्रतिनिधि मात्रै आउँछन् कि खेलाडी पनि आउँछन्? के छ
होइन, कतिपय कुराहरू प्रतिनिधि रूपमा पनि आउनुहुन्छ, कन्ट्रीको प्रेसिडेन्टहरू आउँदै आउनुहुन्छ र खेलाडीहरू सहित पनि आउनुहुन्छ, 5 जना 10 जना 15 जनाको हिसाबले पनि आउँदै हुनुहुन्छ। र ग्रान्ड मास्टरहरू अहिले हामीसँग अलि यहाँ अहिलेसम्म यसको आउने एउटा डेट फिक्स भएको 4 जना ग्रान्ड मास्टर आउँदै हुनुहुन्छ।
उहाँहरूको भूमिका चाहिँ के रहन्छ यो सम्मेलनमा?
यो सम्मेलनमा खास गरी म हजुरले भन्नुपर्दाखेरि सम्मेलन भन्दा गोष्ठी होइन, एउटा मिटिङ सङ्गठन बनाउने भन्ने जस्तो बुझिन्छ आम रूपमा होइन, तर खास गरी यो हाम्रो सेमिनार, यो हाप्किडो सेमिनार भनेको खास गरी ट्रेनिङ हुन्छ।
सेमिनार नर्मल्ली
यसमा सेल्फ डिफेन्स भन्ने ट्रेनिङ हुन्छ, हाप्किडो रुलहरू विधि प्रक्रियाहरू त्यहाँ सिकाइन्छ।
नौलो नयाँ व्यक्तित्वहरूको लागि पनि एकदमै अपरिहार्य छ।
हो नि, हो हजुर।
यो पोखरा नै रोज्नुको कारण चाहिँ
पोखरा रोज्नु कारण खास गरी अब विभिन्न प्रदेशबाट विभिन्न जिल्लाबाट हाम्रोमा यो सेमिनार गर्नुपर्छ भन्ने मागहरू, डिमान्डहरू, रिक्वेस्ट आएको थियो। तर हाम्रो केन्द्रीय समितिको निर्णयअनुसार हामीले सबै कुरा वृहत छलफल बहस चलायौँ। हाम्रो केन्द्रीय समितिले मात्रै होइन, हाम्रो खेल संस्थासँग मात्रै होइन, अन्य आम पब्लिकसँग, आम सङ्घ संस्थासँग, आम क्षेत्रसँग, राजनीतिक दलहरूसँग, त्यहाँको गभर्मेन्ट अफिसियलीसँग हामीले छलफल गरेपछि हामीले कहाँ उपयुक्त हुन्छ भन्ने त्यो मात्रै नभएर हामीले भिजिट नेपाल 2020ले पनि लक्षित गरेर हामीले यो कार्यक्रम गर्दै थियौँ, होइन, गर्दैछौँ।
पक्कै पनि नेपाल टुरिज्म बोर्डको सहयोग पनि छ,
उहाँहरूले हामीले अब रिक्वेस्ट गरेका छौँ, सायद अवश्य सहयोग गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छौँ, आशावादी छौँ। र सँगै त्यस कारणले पनि हामीले यो पोखरालाई उपयुक्त किन ठान्यौँ भने पोखरा हरेक किसिमले, हरेक दृष्टिकोणमा, हरेक सोचाइमा, हरेक बुझाइमा, हरेक यथार्थमा के हुन्छ भने यो पोखरा भौगोलिक रूपमा पनि, पर्यटकीय रूपमा पनि र होइन हरेक कुरा एउटा पनि खेल पर्यटन हिसाबले पनि हरेक कुराले यहाँ यो सफा सुन्दर सहरको हिसाबले पनि माछापुच्छ्रे र अन्नपूर्णको होइन एउटा काखमा भएको हिसाबले पनि यहाँको जनता पनि होइन, जनताको एउटा अनुशासन, एउटा माया, एउटा साथ समर्थनको हिसाबले पनि, एउटा हौसला खेलप्रति बुझाइ, पोजिटिभ बुझाइको हिसाबले पनि हामीले गण्डकी प्रदेशले हामीले रोजेका हौँ।
खेल पर्यटनको हिसाबले पनि केन्द्रबिन्दु हो। काखमा के छ यसको उद्देश्यहरू यो कार्यक्रम गर्नुको?
यसमा अब कार्यक्रम गर्ने उद्देश्य पहिलो कुरो त हामीले अब हाप्किडो खेलको र विकास र विस्तारलाई नै बढी जोड्दै प्राथमिकता लिएका छौँ र सँगै हामीले खेल पर्यटनलाई पनि हामीले यसलाई लक्ष्यमा राखेका छौँ।
त्यो भरिभराउ हुन्छ, 2 दिन रङ्गशाला हाप्किदोमय हुन्छ।
हजुर
पक्कै पनि यसको सुरक्षाको चुनौतीहरू पनि होलान्। 20 राष्ट्रदेखि पक्कै पनि प्रतिनिधि आउने भएपछि त्यो खालको सुरक्षा चुनौती पनि हुनसक्छ।
हजुर,
कसरी व्यवस्थापन गर्नुहुन्छ?
यस्तो हुन्छ। पहिलो कुरो त हामी अब फेरि फेरि कहाँनिर हामी के कन्फिडेन्स छौँ भने हामी पहिलो कुरो त हामीले गलत काम गर्दैछैनौँ, हामीले सही काम गर्दैछौँ। हामी खेलकुद मार्फत खेलहरू गतिविधि कार्यक्रम गर्दैछौँ। हामीले कुनै आपराधिक क्रियाकलाप गर्दैछैनौँ, हामी अराजक जुलुस होहल्ला गर्दैछैनौँ। त्यस कारणले हामी सुरक्षित छौँ, हामीले सुरक्षित तरिकाले हामी कार्यक्रम गर्दैछौँ भन्ने हो। र सँगसँगै हामीले यसमा पनि अब भन्न सकिँदैन हामी सही छौँ, हामी राम्रो छौँ भन्ने पनि होइन। फेरि त्यसमा पनि हामीले जिल्ला प्रशासन कार्यालयमा राजनीतिक दलहरू होइन विभिन्न सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर हामीले काम अगाडि बढाउँदैछौँ।
पक्कै पनि कति कति खेलाडी उपस्थित हुन्छन् नेपालबाट?
नेपालबाट 300 जनाको हाराहारीमा उपस्थित हुनुहुन्छ हामी नेपाली खेलाडी मात्रै। त्यसमा पनि
यो व्यावसायिक रूपमै खेलमा लागेका खेलाडीहरू हुन्।
अनि खेलमा लागेका खेलाडीहरू हुन्।
यो देशैभरिको यसको डोजो भन्छ प्रशिक्षण केन्द्रलाई।
हजुर हजुर,
कति कति डोजोहरू छ नेपालमा?
हाम्रो धेरै ठाउँ छ, जस्तै हामी 41वटा जिल्लामा छ भने 41 जिल्लामै हामी डोजोहरू सञ्चालन गर्दै आइरहेको छौँ।
कास्कीमा पनि छ?
छ खास हाम्रोमा यहीँ आज मात्रै हामीले नेसनल रेफ्री सेमिनार समापन गरेर भर्खर आएको म त्यहीबाट।
कति कुन ठाउँमा छ कास्कीको?
हिजोबाट 2 दिन कार्यक्रम थियो, 4 र 5मा 2 दिन कार्यक्रम थियो। सेकेन्ड नेसनल रेफ्री सेमिनार हामीले यो वार्ड नम्बर 14 पोखरा महानगरपालिका वार्ड नम्बर 14मा को हलमा हामीलाई कार्यक्रम गरेर सिद्धाएपछि म यहाँ आएको छु।
कति कति खेलाडी रहेछन् कास्कीको हकमा हेर्ने हो भने के छ
काशीको हकमा होइन 300देखि 350सम्म हाराहारीमा अहिलेसम्म छन्, अहिलेसम्म
यसको विकास, यसको प्रवर्धन, प्रचार प्रसारतिर पनि लाग्नु भएको छ होला। अब कार्यक्रम पनि आउँदैछ, हाप्किदोको प्रवर्धन गर्न जरुरी पनि छ।
लाग्नु भएको छ। अवश्य हामी त हजुर आयोजना अब केन्द्रको छ, तर जिल्लाको सहयोगार्थमा, प्रदेश सहयोगार्थमा हामीले कार्यक्रम अगाडि बढाएका छौँ। हाम्रो यहाँ प्रशिक्षक या यो व्यवस्थापक जुन सङ्घका पदाधिकारी र प्रदेशका पदाधिकारीहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ, रात दिन खट्नु भएको छ यो कार्यक्रमको लागि।
सम्मेलनको तयारी कहाँसम्म पुग्यो, के छ तयारी, कस्तो भइरहेछ त्यो बारे थोरै बुझाउनु।
करिब करिब लगभग अन्तिम चरणमा अब यसको तयारी गइरहेको छ, तयारी हुन गइरहेको छ र हामीले अब एक दुई दिनभित्रमै हामीले अब प्रेस मिट गर्दैछौँ। यो सम्मेलनको अब अन्तिम चरणमा पुगेको हिसाबले हामीले विभिन्न ठाउँमा आफ्नो जिम्मेवारी होइन लिएका छौँ र त्यो जिम्मेवारी पूर्ण रूपमा हामीले कार्यान्वयन गर्दैछौँ।
अब यति ठुलो अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ, पक्कै नै अब आर्थिक पाटो जोडिन्छ हरेक कार्यक्रमको लागि, आर्थिक पाटो कसरी म्यानेज गर्नु भएको छ?
आर्थिकको पाटो पहिलो कुरा त अब जहिले पनि अब जिज्ञासा हुनेछ, जहिले पनि म होइन मैले बुझेको कुराहरू खास गरी आर्थिक विषयसँग जोडिएको हुन्छ। हरेक खेल, हरेक कार्यक्रमहरू, हरेक प्रतियोगिताहरू आर्थिक त अवश्य पनि जोड्ने कुरा त स्वाभाविक नै भइहाल्यो। हामीले पहिलो कुरा त हामीले अब केन्द्रले होइन सामूहिक रूपमा हल गर्दैछौँ। पहिलो कुरा केही पाटाहरू, केही आर्थिकहरू सँगै विभिन्न सङ्घ संस्थाहरूसँग पनि हामीले सहयोग मागिरहेका छौँ र सँगै गण्डकी प्रदेश सरकारसँग जो सामाजिक विकास मन्त्रालयसँग पनि हामीले यसलाई प्रस्ताव गरेको छौँ। सँगै महानगरपालिकाहरूमा विभिन्न वार्डहरूमा होइन विभिन्न खेलकर्मी जो जो माया गर्नुहुन्छ खेललाई, यो हाप्किडो खेललाई, उहाँहरूसँग पनि हामीले सहयोगको होइन माग गरिराखेका छौँ।
जस्तो कि यहाँले जति पनि यो सङ्घ, यो खेलको प्रचार गर्नको लागि जति पनि सङ्घहरू विस्तार गर्नुभएको छ, कतिको क्रियाशील पाउनु भएको छ यसको विकासको लागि? कतिपय त अब स्थापना गर्ने नामको लागि, पदको लागि मात्र एउटा लालायित देखिन्छन्, साँच्चीकै क्रियाशील छन् तपाईँको मातहतमा रहेका सङ्घहरू?
होइन, क्रियाशील हुनुहुन्छ, किनभने अब पहिलो कुरा त हाम्रो योजनाहरू, हाम्रो भिजनहरू खास गरी हामीले एउटा सबै आर्थिकमै जोड दिएका छैनौँ। हामीले खुला रूपमा सामाजिक, खुला रूपमा भोलिन्टियर रूपमा हामीले काम गर्दैछौँ। हामीले खेलकुदलाई, यो खेललाई अगाडि बढाएको छौँ। त्यस कारणले हाम्रो भिजन, हाम्रो योजना चाहिँ हाम्रो अहिले मात्रै होइन, हाम्रो यो कार्यक्रमलाई मात्र, आजलाई मात्रै होइन, भोलिलाई, पर्सिलाई, सदैवलाई, अनन्तकालसम्म हामीले एउटा योजनासाथ हामी हिँडेका छौँ कि सङ्घ, खेलाडी, प्रशिक्षक जो कोही पनि हाम्रो भविष्यसँग जोडेको। त्यस कारणले हाम्रो अवश्य खेलाडीहरू त के अरे खुसी हुने होइन, यसप्रति आकर्षण हुने भनेको त समस्या होइन।
खेलकुदसँग सम्बन्ध रहने संस्थाहरू जति पनि छन् नि, अब जस्तै संस्था पनि हो, किनभने अन्तर्राष्ट्रिय गेमको लागि बाहिर खेलाडीलाई लाने र कतिपय अवस्थामा उतै लुकाएर राख्ने त्यो आरोप पनि नलागेका होइनन्। यो अर्थमा यो पनि त्यस्तै हुने हो कि भन्ने आम मानिसमा चिन्ता पनि हुनसक्छ। के सोच्नु भएको छ?
होइन, हुन्छ यो त, किनभने अब विगतमा अब कमी कमजोरी अन्य सङ्घ संस्था नगरेको होइन, म त्यो स्वीकार्छु। तर हाम्रो त्यो होइन, त्यो सङ्घ होइन, त्यो संस्था होइन, यो खेल होइन। खास गरी हामीले एउटा म्यानपावर रूपमा एउटा धन्दा गराउने, धन्दा चलाउने, विदेशमा पठाउने, पैसा लिने भन्ने कुरा हुन्छ। त्यो हाम्रो कति पनि होइन, त्यो कल्पना पनि गर्न सकिँदैन। हामी विशुद्ध खेललाई, यो हाप्किडो खेललाई विकास र विस्तार गर्ने हिसाबले र खेलाडीहरूको प्रवर्धन र विकास गर्ने हिसाबले पनि हामी अगाडि र राष्ट्रको पहिचानलाई, राष्ट्रको झन्डालाई पनि अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले होइन पहिचान गराउने हिसाबले पनि हामीले यो अगाडि बढाएको हिसाबले हामीले त्यो कल्पना पनि हामी गर्न सक्दैनौँ।
योजना के छ? जस्तो कि अब पहिलो अन्तर्राष्ट्रिय सम्मेलन जुन पोखरा सम्पन्न हुँदैछ, यस पश्चात सङ्घको के छ नयाँ नयाँ कार्य योजनाहरू चाहिँ के लिनु भएको छ?
हाम्रो अब आगामी अब भविष्यमा हुने कार्यक्रमको योजना हामीले गरेका छौँ। जस्तो हामीले यो इन्टरनेसनल सेमिनार पश्चात हामीले यो इन्टरनेसनल सेमिनारमा हामी यो साउथ एसिया कन्ट्रीहरू हाम्रो नेपालमा आउँदै हुनुहुन्छ, विभिन्न कन्ट्री वाइडको प्रेसिडेन्टहरू पनि आउँदै हुनुहुन्छ। हामी साउथ एसियाको बोर्ड मिटिङ बस्दैछौँ हामी, त्यसमा हामीले अब भविष्यमा, निकट भविष्यमै हामीले साउथ एसिया च्याम्पियनसिप गर्दैछौँ। हामीले त्यो एउटा ठुलो कार्यक्रम एउटा भयो। सँगै हाम्रो देशमा पनि अब हामीले 76 सालभित्रमा हामीले नेसनल लेभलको 3देखि 4सम्म हामीले च्याम्पियनसिप गर्दैछौँ। हामीले जिल्ला प्रदेशमा अब आफ्नो गतिविधि जिल्ला प्रदेशहरूले उहाँहरूको कार्यक्रमहरू जिम्मेवारी साथ काम गरिराख्नु भएको छ उहाँले।
त्यो छुट्टै पाए। अन्त्यमा केही छ? हामी कार्यक्रमको अन्त्यमा पनि छौँ
खास गरी यो खेललाई, यो हाप्किडो खेललाई एबिसी च्यानल, एबिसी च्यानल तपाईँ सुशान्तजी हुनुहुन्छ त लगायत हामी क्यामेराम्यान साथीहरू हुनुहुन्छ। समग्रमा यो एबिसी च्यानलले जुन हाप्किडो खेललाई जुन प्रचार प्रसार गरिदिनु भयो, जो मलाई पनि यो कार्यक्रममा लिएर केही दुई चार शब्दहरू मेरो भनाइहरू राखिदिने मौका दिनुभयो, त्यसको लागि एबिसी च्यानललाई र तपाईँहरूलाई यो टिमलाई धन्यवाद दिन चाहन्छु।
र दर्शकहरूको लागि केही छ?
दर्शकहरूलाई खास गरी यो माघको 11-12 गते जो कार्यक्रम छ इन्टरनेसनल सेमिनार, हामीले माघको 11 गते 11 बजे हामीले पोखरा रङ्गशालामा हामीले भव्य रूपमा उद्घाटन गर्न गइरहेका छौँ। र उद्घाटन कार्यक्रममा हामीले खासै मार्सल आर्ट्स गेममा अहिलेसम्म बाहिर पब्लिकहरू कहिले पनि जोडिएको र कहिले पनि उपस्थित भएको देख्दैनौँ। त्यस कारणले हामीले आम पब्लिकलाई, युवाहरूलाई होइन, खेलाडीहरूलाई होइन, धेरैभन्दा धेरै हामीले उपस्थित गराएर, सहभागी गराएर हामीले एउटा औपचारिक रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यो औपचारिक उद्घाटनमा पोखरावासी, समग्र गण्डकीवासी र विशेष गरी यो सहर पोखरा सहरवासीहरू त्यो कार्यक्रम उपस्थित, उद्घाटन कार्यक्रम उपस्थित भइदिनु हुन आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक निमन्त्रणा गर्दछु।
हुन्छ, यो समय दिनु धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको आजको निर्धारित समय सकिएको छ र आज विशेष गरी हाप्किदो खेलसँग सम्बन्धित र हाप्किदो सङ्घले पोखरामा आयोजना गर्न लागेको अन्तर्राष्ट्रिय प्रथम सम्मेलनको विषयमा हामी चर्चा गऱ्यौँ र आजको यो कार्यक्रम छायाङ्कनमा साथ दिने सुरेश सुनारप्रति आभार प्रकट गर्न चाहन्छु र यो स्थान उपलब्ध गराउने होटल टाक्स इन्टरनेसनलप्रति पनि आभार व्यक्त गर्दै बाँकी श्रृङ्खलामा यस्तै मूर्धन्य व्यक्तित्वहरूसँग हामी फेरि पोखरा टकमा कुराकानी गर्नेछौँ भन्दै म सुशान्त गाहामगर पनि आज्ञा चाहन्छु। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।